दर्शकबिन, यो दृश्य एकचोटि हेर्नुहोस् त। झट्ट हेर्दा लाग्न सक्छ कोही सुट बुट टाई लगाएर आरामसँग सुतेर आराम गरे जस्तो देखिन्छ। अत्यन्त भोको मान्छेलाई भोज भ्याएर आउँदा यस्तै निन्द्रा पर्न सक्छ, तर उहाँहरू सामान्य मान्छे भने होइन। उहाँहरू हुनुहुन्छ माननीय उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई, जसलाई यहाँ मस्त निन्द्रामा देख्न सकिन्छ। हुन त मान्छे निदाउनु कुनै नौलो विषय होइन, तर कहाँ कुन बेला निदाउने भन्ने कुराले चाहिँ अर्थ राख्छ। नीति नियम बनाउने सांसद मन्त्रीहरू नै चिर निन्द्रामा पर्नाले कस्ता नीति नियम कानुन निर्माण गर्छन् भन्ने यति बेला यो गम्भीर प्रश्न उब्जिएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा नेपालको अति कम विकसित राष्ट्रमा स्तर उन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल चलिरहँदा नेताहरू भने चिर निन्द्रामा सपना देखिरहेका छन्। सायद उमेर ढल्केकै कारण पनि झ्याप्प निन्द्रा लागेको हुन सक्छ। चलिरहेको बहस अरुचिको विषय बनेर पनि हुन सक्छ मस्त निन्द्रा परेको। तर यति त ख्याल राख्नु पर्ने हो, कमसेकम निदाउनै थियो भने पछाडिको कुर्सीमा गएर यसो ढल्केको भए पनि हुन्थ्यो। प्रधानमन्त्री आडैमा रहँदा प्रधानमन्त्रीलाई नै भावै नदिई कसरी निदाउन सकेका होलान्? देश बनाउन जनताले चुनेर पठाएको प्रतिनिधि मस्त देशको नीति निर्माण गर्ने थलोमा सुत्दा जनताले के आश गर्ने? कुर्सी हानाहान र कुर्सी तानातान हुने सङ्घीय संसद र राष्ट्रिय सभा अहिले मन्त्री तथा सांसदहरूको शयन कक्ष बनेको छ भन्दा फरक नपर्ला। संसद र राष्ट्रिय सभामा गम्भीर छलफल चलेको बेला मस्त घोडा बेचेर सुत्ने यिनै नेता मन्त्री सांसद जस्ता माननीयहरूलाई करोडौं नेपालीहरूको निन्द हराम भएको मतलब नै छैन। दर्शकबिन, तर तिनै जनताको करबाट तलब खाएर जनताको निन्द्रा हराम गर्ने र यिनीहरूलाई सांसद मन्त्री सदन र सभामा सुत्न मात्रै बनाएको हो त भनेर जनमानसमा गुनासो बढ्न थालेको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा माथि उल्लेखित ऐजन ऐजन माननीयहरूको सुतेको तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। तर राष्ट्रिय सभामा प्रधानमन्त्री ओलीको छेउमा निदाइरहेका सांसदहरूको तारिफ गर्छन्। जवाफ दिने क्रममा पनि प्रधानमन्त्री ओलीले आफूले बहस पुरै सुनेको र राष्ट्रिय सभाको गरिमा धान्ने गरी बहस भएको भनेर बहसमा भाग लिने सांसदहरूको प्रशंसा गर्छन्। तर प्रधानमन्त्रीकै लहरमा रहेका मन्त्रीहरू भने घोडा बेचेर भन्ने गरिन्छ नि, हो ठ्याक्कै यस्तै शैलीमा निदाइरहेका थिए। यहाँ भन्दा केही समय अघि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ संसद भवनभित्र निदाएकै अवस्थामा यसरी नै क्यामेरामा कैद भएका थिए। ओलीले नमस्कार गर्दासम्म बाल नदिएका गुरुङलाई त सुत्न दिनुस्, छाडिदिनुस् भन्ने प्रधानमन्त्री केपी शर्मा ओली आज पनि ओलीकै लहरमा मन्त्रीहरू निदाउँदा केही बोलेनन्। मन्त्री सांसद सरकारलाई त जनतालाई चैनसँग सुत्न नदिएर आफू घोडा बेचेर सुत्ने बानी परेको छ भन्दा फरक नपर्ला। 6 मास सुत्ने, 6 मास उठ्ने र टन्न खाएर फेरि सुत्ने कुम्भकर्ण झैँ माननीयहरू प्रहरीको घुसको मोटो बिटा खाएर मिठो निन्द्रासम्म विराजमान भएको भनेर अहिले चर्चा भइरहेको छ। यसरी सदन र सभामा निदाउनु नियम विपरीत भएको विज्ञहरूको तर्क पनि रहेको छ।